नारी।
हजुर।
ब्याक स्टेजमा त तिम्रो कुरा काट्दै थिए केटाहरू।
कसले हौ?
यो सोको भ्युज गएको छैन रे भन्ने सुन्दै थिएँ।
कहाँ गएको छैन हौ भ्युज चाहिँ अनि?
खै त्यही त थाहा भयो, कहाँ गएको छ भन्ने थाहा भयो, यता आएकै छैन। तर भण्डारी, तिम्रो लागि मैले एउटा राम्रो चिज गरेको छु है।
के गरिसौ?
मैले तिम्रो सो नगरकोटमा गएर हेरेको छु।
के भयो त अनि?
त्यहाँबाट राम्रो भ्युज देखिँदो रहेछ। भण्डारी, भन्न त नहुने हो, म यहाँबाट गइसके पछाडि म कृषिमा लागेँ।
के भयो त कृषिमा लागेर?
कृषिमा लागेँ, त्यसैले म आज वर माग्न आएको हुँ।
ओहो, के वर माग्छस् त हौ?
गोबर। तिमीसँग गोबर माग्न आएको म।
हे भगवान।
अब केटाले गोरु भनेकै विशाल भण्डारी हो भन्दा रहेछन्। तर भण्डारी, यत्रो समय म चाहिँ अलिकति बाहिर गएको थिएँ।
भन्न।
म चाहिँ मुनमा गएको थिएँ भण्डारी।
अनि मुनमा गएको भए त समाचार बन्नुपर्ने, कहीँ देखिन।
हनिमुनको निज आउँछ त नि। भण्डारी।
हजुर।
यहाँबाट गए पछाडि पनि मेरो लभ पर्यो भण्डारी।
हो र? कोसँग?
109मा कि 10मा थियो त्यो। मेरो लभ पर्यो तास खेल्नेवालासँग।
अनि?
जुवाडे केटीसँग मेरो लभ पर्यो। कुरा गर्न गएँ, उनको घरमा गइसके पछाडि देख्ने बित्तिकै म्यारिजको लागि हो भनिन्। मैले पनि हो भने। त्यसो भए त सुरुमा माल काट्नु पर्छ भन्छन्। होइन, हाम्रो त बिहे हुने हो, हाम्रो त सम्बन्ध हो, अब तिमी पत्नी म पति हुनुपर्छ भनेको, पति त मलाई 3 पति नै चाहिन्छ भन्छ। त्यसपछि मेरो 122मा लभ पर्यो।
कोसँग?
122मा लभ पर्यो फलफुलवालीसँग। फलफुलवालीसँग बिहेको कुरा भयो। गएँ माग्नलाई, गएर दुईजनालाई सँगै राख्छ नि त, कुरा गर्दै थिएँ। अनि मक्ख पार्नलाई तिम्रो फेभरेट हिरो को हो त भनेर सोधेको, शाहरुख खान भने। म पनि इम्प्रेस पार्नलाई हिन्दीमै बोलिदिएँ, मुझे आप अच्छा लगता है भनेको, आप त 250 रुपियाँ किलो छ भन्छ। त्यसपछि मेरो यो लभ नगर्नु पर्ने चाहिँ टिकटकवालीसँग रहेछ। टिकटक बनाउनेसँग चाहिँ लभ गर्नु हुँदो रहेछ।
के भयो त?
लभ गरियो, फोन गरेर बिहानै बोलाए, आउन बेबी तिम्रो र मेरो टिकटक बनाउन छ भने। म पनि बिहानै हो त हो, अब गइदिउँ यसो टाँसिएर टिकटक बनाउँदा राम्रै होला भनेर गएँ। गीत थियो कश्मीरे पछ्यौरी दार्जिलिङको रेल। अगाडि पुगेपछि कश्मीरे पछ्यौरीले मलाई बाँधेर मलाई दार्जिलिङको रेल बनाएर म माथि यति नाची, म माथि यति नाची, नाचेर सके पछाडि रेलले धुवाँ निकालेको खोइ भनेर अठाउँछ। अब लभ नगर्ने भण्डारी, मलाई यो माया पिरतीले पुगो भण्डारी, मलाई यो समाजले यसले समाज बिगार्छ भन्यो, मलाई चरित्रहीन भने, मलाई चरित्रहीन भने पनि म गइनँ। त्यसैले अब लभ नगर्ने भण्डारी।
के त?
अब सिङ्गरै आए पनि लभ नगर्ने, डान्सरै आए पनि लभ, मोडल नै आए पनि ल। आँखाले बोल मायाले मनैले बोले त। हाई अञ्जली।
ओइ भाइ, ओइ, अघि भर्खरै लभ नगर्ने भनेको होइन, आफ्नो बोलीमा अडिनु छैन मुला।
एउटासँग पो नगर्ने भनेको, चार चारजनामा त एउटा मिल्दैन त।
चारजनासँगै।
My God. Hi Anjali.
Hi.
Myself Prem.
Hi.
Can you give me your hand please? एउटा प्रेमको अञ्जली। अञ्जलीजी, तपाईँ मृत्यु हो।
हजुर।
होइन, किन?
किनकि तपाईँ आइसके पछाडि मेरो मुटुको चाल बन्द भएको छ।
रे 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 रे।
अहिले उमेर छ तिम्रो रिरिरी गर्ने? रिरिरी होइन, अब पिण्ड बनाउँदै गर्दा हुन्छ।
अहिले ब्याक स्टेज, ब्याक स्टेज।
अञ्जलीजी।
हजुर।
तपाईँ इतिहास हो।
होइन, किन?
किन मलाई फर्की फर्की हेर्न मन लाग्छ। अञ्जलीजी, तपाईँको एउटा सुपरहिट गीत छ नि, अरेली काँडैले मलाई त्यही त्यही। मलाई तपाईँको म्युजिक भिडियोमा अलिकति सिकायत छ। तपाईँले म्युजिक भिडियोमा तपाईँको डान्स थियो, अरेली काँडैले मलाई च्वासै च्वासै। ओके, अरेली काँडैले मलाई च्वासै च्वासै। यति अग्लो अरेली काँडा तपाईँकोतिर मात्रै हुन्छ होला, हाम्रोतिर खासै हुँदैन। ओ my God.
भगवान।
गीताजी, तपाईँ त रातो पिरो हुनुपर्ने हुनुभएको छैन, किनकि तपाईँको गीत छ नि, हुन्छु होला रातो पिरो हाई हाई, देखेपछि मेरो हिरो हाई हाई, खोली तारी देऊ न माझी दाई। तर्नुभयो कि अझै बिचमै हुनुहुन्छ? ओ my God. कविताजी, कविताजीले चाहिँ स्वास्थ्य सम्बन्धी गीतहरू बढी गर्नुहुन्छ।
हजुर।
उहाँको चाहिँ मनपर्ने तिमीले मेरो पेन किलर, गालामा मोही खायो भने भिटामिन बढ्छ कि? गालामा मोही खाएर भिटामिन बढ्छ? गालामा मोही खाएर बढ्ने भनेको त्यही काण्ड साण्ड के के भन्छन् त्यो त। ओ एलिनाजी, hi Elina.
Hi.
How you?
I'm good.
You are so beautiful.
Thank you so much.
ब्ल्याकमा साह्रै सुहाएको छ।
त्यसको लागि नि thank you.
अरू त के भयो?
रेडमा सुहाएको छ।
ओ my God. त्यसो भए हाम्रो बिहेको कुरा अगाडि बढाउँ त। म फेरि टु the point आइहाल्छु। एलिनाजीले पनि कृषि सम्बन्धी गीत धेरै गर्नुभएको छ।
कसरी कसरी?
उहाँको गीत छ नि, मक्कै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम। अर्को पनि छ उहाँ तपाईँको के थियो नि फलफुल सम्बन्धी एउटा गीत, होसै उडे त्यसपछि मेरो के भन्ने थियो नि।
होसै कुन गीत हो?
फ्यामिली सोमा नभन्दा हुन्छ होला। Thank you Gambhir sir.
हजुर।
नेपालमा एकजना त्यस्तो व्यक्ति छ जसले केटीहरूलाई नचाउन सक्छ, त्यो हो गम्भीर विष्ट। मौसम सरको पनि म बिग फ्यान। तपाईँ मौसम हिमाली, म सुन्तला पहाडी। ओके, जाँदा जाँदै अब केही लाइनहरू पनि भन्नुपर्ने हुन्छ।
कसको लागि हो त?
यो ब्रो।
यो।
मैले कसको लागि लाइन भनौँ? गीताको लागि।
हुन्छ।
गीताजी, हरेक दिन ती परेला झिमी झिमी चाहिएको छ। I swear. हरेक दिन ती परेला झिमी झिमी चाहिएको छ, बेलुका फोन गरेर भन्नु बुढा सिमी चाहिएको छ।
सिम।
सिमी।
ए।
बुढेसकालमा चपाउन सक्दिनँ। ओके। हरेक दिन ती परेला झिमी झिमी चाहिएको छ, बेलुका फोन गरेर भन्नु बुढा सिमी चाहिएको छ। एउटै त रहेछ हामी दुवैको चाहना, तिमीलाई खुसी चाहिएको छ, मलाई तिमी चाहिएको छ। कविताजी, रसिलो फल किराले खाला विचार गर, पर्खिँदा पर्खिँदै उमेर जाला विचार गर। रसिलो फल किराले खाला विचार गर, पर्खिँदा पर्खिँदै उमेर जाला विचार गर। केही न केही त बनाउँछु भनेकी नै थियौ, तिहारको टीका कि वरमाला विचार गर।
वरमाला। वरमाला।
Okay, thank you. अब जन्ती रेडी गर्दै गर्नु पर्ला। ओके, मेरो फोन आयो, एकैछिन मेरो फोन आयो। मलाई यहाँ बिहेको कुरा मिल्ला जस्तो छ, एकैछिन मेरो फोन आयो। हेलो।
हेलो, प्रेमजी हो?
म प्रेमजी हो।
सुन्नु न, उता जाने बाटो कता हो?
उता जाने बाटो कता हो? कहाँ जाने बाटो?
तपाईँको मनमा।
मेरो मनमा?
हजुर।
के रे? आँखाले बोल मायालु। मेरो चाहिँ उता पर्ला जस्तो छ। I am so sorry guys, मेरो उता बिहा हुन। Thank you so much, love you all.